हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि आज स्वागत छ मेरो यो मिनी ब्लगमा। र आज म फेरि हैन भनौँ न अलि केही दिनपछि नै आज यो ब्लगमा आएको छु। अलि बिजी भएको कारण र व्यस्तता र खासमा के भनौँ भने अब भिडियो बनाउँछु, खासै रिस्पोन्सै आउँदैन कि, अनि त्यही भएर खासै अलि मोटिभेट पनि भइँदैन। तर पनि म यसो हैन आफ्नो साथीहरूको दिदीभाइ दाजुबहिनीहरूको प्रोसेसहरू के कहाँ पुग्यो त्यसको बारेमा अलि मलाई जान्न मन लागेको छ र त्यही भएर म चाहिँ आज आएको छु यो सानो ब्लग लिएर। अनि के छ त तपाईँहरूको प्रोसेस कहाँसम्म पुग्यो अनि भिएफएक्स डेटहरू पाउनुभयो कि नै? अनि धेरै साथीहरूको चाहिँ अब फाइनेन्सियल प्रब्लमले गर्दा चाहिँ सिओई रिजेक्ट गर्नेवाला छन् हैन। तर सकेसम्म त म लास्टसम्म भन्छु कि ट्राई गर्नु हैन। अब एउटा गोल्डन चान्स नै भनौँ न, गोल्डन चान्स नै पाएको हुन्छौँ हामी चाहिँ यहाँ आउनलाई। अनि त्यही भएर चाहिँ अलि त्यो चान्सलाई चाहिँ युटिलाइज गर्नु पर्यो क्या हैन। अनि सिओई आइसकेर एनओसी बनाउनु भयो होला, अनि फीहरू त कतिले बुझाइ पनि सक्यो होला। अनि अबको प्रोसेसहरू चाहिँ मैले चाहिँ धेरै भिडियोहरू बनाएर हालिदिएको छु हैन युट्युब, मेरो सुरज महतो भन्ने च्यानल छ युट्युब च्यानल, त्यसमा। र अनि म चाहिँ अहिले गएको गइरहेको छु, म हेर्नु टाइम नपाएर अब यो गएको जाने टाइममा यसो एकछिन भए पनि केही कुरा अब कमेन्टबाट पनि थाहा पाइन्छ नि त। अनि मलाई चाहिँ धेरैजनाले हैन म्याप भिडियो चाहिँ, म्याप भिडियो दाइ म्याप भिडियो चाहियो भनेर त्यो भिडियोमा मैले भनेको थिएँ नि त, म्याप भिडियो चाहियो भने मलाई कमेन्ट गर्नु होला। धेरैजनाले कमेन्ट गरिरहेको छ र म अब त्यो भिडियो हैन छिटै नै यो भनौँ न यो आउने फ्राइडे चाहिँ म लिएर आउनेछु। अनि अरू कुराहरू के कस्तो चलिरहेछ, केही नबुझेको कुराहरू छ भने मलाई म्यासेज गर्नुहोला नत्र कमेन्ट गर्नुहोला। र मलाई चाहिँ धेरैजनाले भनिरहेको थियो कि जे युट्युब च्यानलको मतलब म प्राय जेपी बोय सुरज भन्ने यहाँ जापानकै टिकटक आइडीमा भिडियोहरू हाल्छु नि त, अनि त्यसमा चाहिँ मेरो युट्युब च्यानलको लिङ्क छैन। म चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत यसरी सर्च गर्नु भन्ने म सिकाइदिनेछु। र यो शुक्रबार चाहिँ म्याप भिडियो आउनेछ। र अब चाहिँ म हैन अब यहाँ चाहिँ जापानमा सोचेको हुने बेला छ हैन। अनि के छ भने तपाईँहरू छिटो आउनुहुन्छ भने एकदम छिटो काम पाउनुहुन्छ, किनभने अब चाहिँ यहाँ जुन हाम्रो सेन्पाईहरू भन्छ नि हामीभन्दा ठुलो दाजुहरू दिदीहरू, उनीहरू चाहिँ अब ग्रेजुएसन भएर यो ठाउँबाट अर्को ठाउँ जान्छ नि त सेनमन गर्न। अब कोही कोही होला त्यही ठाउँमा राम्रो सेनमन भएको ठाउँहरू छ, अब यहाँ पनि छ, हामी यहाँ पनि अब निहोङ्गो गएको सकेर सेनमन पढ्न सक्छु। तर धेरै जसो एक ठाउँमा बस्दैन क्या, किनभने सेनमन गएको अब भेटाउँदैन प्राय। त्यही भएर अब जहाँ पाइन्छ मान्छेलाई त्यहीँ गर्नुपर्छ भिजाको लागि। सेनमनको लागि चाहिँ खासै अब बसेकै ठाउँमा चाहिँ अब त्यहाँ चाहिँ राम्रो राम्रो सेनमन गएको हुँदैन भने अलि अप्ठ्यारो नै हुन्छ। अनि अब धेरैजना चाहिँ सेनमनको लागि बाहिर अरू अरू ठाउँमा जान्छ, त्यो ठाउँ र खालीहरू हुन्छ नि त कम्पनीको कामहरू। छिटो आउनुहुन्छ भने कामहरू पनि पाउन एकदमै सजिलो हुन्छ, ढिलो गर्नुहुन्छ भने आफैलाई अप्ठ्यारो हुन्छ। कामहरू त पाउनु त पाइन्छ तर अलि लेट पाइन्छ नि त, एक डेढ महिनासम्म। कतिजना हामीसँगै यहाँ कुकीमा हामी काम गर्छौँ नि त अहिले, अनि त्यहाँ चाहिँ कुकीमा काम गर्छु र त्यहाँ चाहिँ टोकियोको दाइहरू आउनुहुन्छ क्या, अनि उनीहरू चाहिँ 2 महिना 3 महिनासम्म कामै पाएको थिएन कि। अनि त्यही भएर यसो तपाईँहरूलाई भनौँ भन्ने मलाई लाग्यो। अनि अरू तपाईँहरूलाई भिडियोहरू के कस्तो लाग्छ यसो कमेन्ट गर्नलाई, अनि भिडियोहरू राम्रो लाग्यो भने यसो सब्सक्राइबहरू पनि गरिदिनु र साथीहरूमा सेयर पनि गरिदिनु।
र अझै म के भन्नु, ल छिटो आउनु जापान, welcome छ तपाईँहरूलाई जापानमा। अनि अरू सब त ठिकै छ। म नेक्स्ट, मलाई चाहिँ अलि होइन, म कुनै कुनै बेला चाहिँ कुनै कारणवश के भनौँ, अब यत्रो टाइम निकालेर होइन, मतलब अलिकति टाइम भए पनि निकालेर म भिडियोहरू बनाउँछु, तर खासै रिस्पोन्स आउँदैन नि, एकदम डिमोटिभेट भइहाल्छु कि। अनि त्यही भएर अलिकति भए पनि अब तपाईँहरूलाई के भनौँ होइन, ठिकै छ, सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, आजको लागि यति नै।